प्राइम बैंक डुब्दै गर्दाखेरि भोलि यस्तै परिस्थिति आउँदै गऱ्यो भने भोलि यहाँ प्राइम ब्याङ्कमा लाइन लाग्दाखेरि प्राइम ब्याङ्कले धान्न सक्छ? त्यो हैसियत राख्छ उसले? ए बाबा, हामीले के मागेका छौँ, हाम्रो कागजपत्र देऊ भन्नु हामीले नपाउने, त्यहाँभित्र भएका त्यो के भन्छ सम्पत्तिहरू हाम्रो पनि दाबी चल्छ भन्न नपाउने। र त्यसमा सुन थियो, चाँदी थियो, डायमन्ड थियो, र केही क्यास पनि थिए। तपाईँले घर बेच्नुभयो कानुन बमोजिम, जग्गा बेच्नुभयो, तर हाम्रो कागजपत्र त तपाईँले बेच्नु पाउनुहुन्न। सहकारीका सञ्चालकहरू हामीले मुद्दा लाएर फरार अवस्थामा छन्। हामी सबै बचतकर्ताहरू 2.5 अर्ब लगभग छ, 3300 जना हामी छौँ। अहिले प्राइम ब्याङ्कले हाम्रो जो सहकारीका अध्यक्ष हुनुहुन्छ उहाँको नाममा रहेको जग्गाहरू, घरहरू प्राइम ब्याङ्कमा पनि राखिएको रहेछ। तर थोरै मूल्यमा राखिएको घर जग्गालाई केही पैसा थोरै मूल्यमा उहाँहरूले फेरि लिलाम गरेर त्यहाँ आउने पैसा हामीलाई पनि सहकारी पीडितहरूलाई नै चाहिन्छ भनेर हामी दाबी गर्न आएका छौँ। त्योभन्दा पनि अलिकति अगाडिको कुरा के छ भने हामीले यो विशेषतः न्यु रोड, नेपालकै मुटुमा रहेको न्यु रोडको घर हो, जो चाहिँ हाम्रो सहकारीका अध्यक्षको नाममा रहेको थियो र त्यो प्राइम ब्याङ्कमा राखिएको रहेछ। र जुन चाहिँ हामीले केही वर्ष अगाडि प्राइम ब्याङ्कसँग अनुरोध गरेका थियौँ, हामी पीडित मिलेर त्यो घर लिन्छौँ तर तपाईँले हामीलाई मिलाएर दिनु पर्यो भन्यौँ। तर उहाँहरूले त्यो बेला 22 करोड भनियो। त्यस पछाडि हामी सबैले मिलेर कतिमा घट्न सक्छ हामी चाहिँ नि लिउँ भन्ने भइसकेपछि अन्तिममा हामीलाई 18 करोडसम्म लानुहोस् भनिएको थियो। त्यस पछाडि हामीले सल्लाह गऱ्यौँ, यो त धेरै महँगो भयो, हामी लिन नसक्ने भइसकेपछि हामीले त्यत्तिकै राखिराखेका थियौँ। हामीले त्यसलाई फेरि फर्दर अगाडि बढेनौँ। तर जब गएको वैशाख जेठ असार कहिले हो, उहाँहरूले फेरि के भने 11 करोडमा, हामीले एक्ज्याक्ट डकुमेन्ट हामीसँग छैन, तर 11 करोडमा उहाँहरूले कसैले बिक्री गर्नुभयो। हाम्रो अनुरोध के हो भने हामी ब्याङ्कको पैसा नउठोस् भने होइन, ब्याङ्कले पैसा उठाउनु पाउँछ, यो पनि जनताको ब्याङ्क हो, तर उसको मात्रै पैसा होइन, हाम्रो पनि पैसा, ब्याङ्कको मात्रै पैसा होइन कि हाम्रो पनि पैसा डुबिया छ त्यही मान्छेसँग, त्यही अध्यक्षसँग। उहाँले जसको नाममा भएको जग्गा जमिन उहाँले लिलाम गर्नुभयो, त्यही मान्छेको सँग हाम्रो पनि, हाम्रै अध्यक्ष उहाँ नै हो, हाम्रो पनि लोन छ उहाँसँग। त्यसले गर्दाखेरि ठिक छ, ब्याङ्कको लोन उठाएर बाँकी रहेको पैसाहरू चाहिँ हाम्रा पीडितले पनि, सहकारी पीडितले पनि पाउनुपर्छ भन्ने हाम्रो दाबी हो। र त्यो सँगसँगै अर्को समस्या के छ भन्नुहुन्छ भनेदेखिलाई त्यो सहकारी त्यही बिल्डिङमा रहेको थियो र त्यहाँ सहकारीका कागजपत्रहरू छन्, हाम्रा हरिसाबहरू छन्, हाम्रा भाउचरहरू छन्, हाम्रा सारा त्यहाँ सिस्टमहरू छन्, कम्प्युटरहरू छन्, ल्यापटपहरू छन्, हरेक चिज हाम्रा सबै सिस्टम त्यहीँ छन्। त्यो सँगसँगै त्यो चिज पनि उहाँहरूले आजसम्म हामीलाई उपलब्ध गराउनु भएको छैन। सहकारीका सञ्चालकहरू हामीले मुद्दा लाएर फरार अवस्थामा छन्। अब त्यस पछाडि त्यति मात्र होइन, त्यो बिल्डिङमा त अर्को सुन चाँदीको पसल पनि छ, कम्पनी पनि छ र त्यो कम्पनीमा हामी प्रत्यक्ष सहकारीका सङ्घर्ष समिति गठन गरेर त्यहाँ हामीले अनुगमन गरिरहेका थियौँ, हेरिरहेका थियौँ, हामीले त्यहाँ संरक्षण गरिरहेका थियौँ र त्यसमा सुन थियो, चाँदी थियो, डायमन्ड थियो र केही क्यास पनि थिए होइन, र सँगसँगै त्यहाँ विविध कागजपत्रहरू पनि थिए। र हाम्रो दाबी के हो भने ल ठिक छ, तपाईँले लिलाम गर्नुभयो, तपाईँले घर खोल्नुभयो, फोर्नुभयो, खोल्नुभयो, के के गर्नुभयो, तपाईँले कानुन बमोजिम गर्नुभयो, तर तपाईँले बेच्या भने त त्यहाँको घर होला नि, त्यहाँको जमिन होला नि, त्यहाँको उसको जति जग्गा जमिन थियो त्यो बेच्नुभयो होला, लिलाम गर्दै गर्दा त्योको घर बेच्नुभयो होला, तर त्यहाँभित्र भएका हाम्रो सामान, हाम्रो कागजपत्र त तपाईँले बेच्नुभएको होइन। त्यहाँ भएका कम्पनीमा रहेको अर्को कम्पनी थियो त्यहाँ, त्यो कम्पनीमा भएका सुन चाँदी त तपाईँले बेच्नुभएको होइन होला। हाम्रो दाबी के हो भने हामी 3300 जना हामी चाहिँ बचतकर्ताहरू पीडित भएर बसिरहेको बेलामा तपाईँले त्यो हाम्रो कागजपत्र तपाईँले हामीलाई दिनपर्छ।
हामीलाई मतलब सरकारलाई दिनुहोस्, हाम्रो मुद्दा चलिरहेको छ होइन, हाम्रो
भन्नाले कागजपत्र अहिले चाहिँ तपाईँहरूलाई उपलब्ध गराइएको छैन।
छैन। ब्याङ्कले आफ्नो हिसाबले लिलाम बिक्री गर्यो, त्यो कानुन बमोजिम गर्यो, ठिक छ होइन। कानुन बमोजिम गर्दै गर्दा तपाईँले घर बेच्नुभयो, कानुन बमोजिम जग्गा बेच्नुभयो, तर हाम्रो कागजपत्र त तपाईँले बेच्नु पाउनुहुन्न। हाम्रो त्यहाँभित्र भएका श्री सम्पत्ति त हाम्रो पनि दाबी चल्ला नि त। त्यसले गर्दाखेरि उहाँ अरूको भनेको छैनौँ, फेरि हामी जो त्यो अध्यक्ष छ, जो घरधनी छ, जो जग्गा धनी छ, त्यसको अध्यक्ष नै हाम्रो अध्यक्ष भएका कारणले हाम्रो दाबी यहाँनिर पुग्छ भन्ने हाम्रो जिकिर हो। त्यसले गर्दा हाम्रो अहिले जिल्ला अदालतमा हाम्रो मुद्दा विचाराधीन अवस्थामा छ, अगाडि बढिरहेकै छ। तर एकलौटी रूपमा प्राइम ब्याङ्कले जुन खालको ज्यादती गरेको छ, यसको विरुद्धमा हामीले एकैचोटि यसरी आएका पनि होइनौँ। हामीलाई पनि ब्याङ्कको संवेदनशीलता हामीलाई पनि थाहा छ।
तपाईँहरूले कुरा गर्नुभएको थियो प्राइम ब्याङ्कसँग यो विषयमा,
योभन्दा अगाडि हामीले थाहा पाउने बित्तिकै हामीले यहाँ आएर उहाँहरूसँग डेलिगेसन आएर यसो नगरिदिनुहोस्, सस्तोमा दिनुभयो भने हामी किन्छौँ पनि भने हो, हामी पीडितले किन्छौँ भने पनि हो, त्यो पनि उहाँहरूले गर्नु भएन।
के भन्नुभयो उहाँहरूले?
त्यस पछाडि त्यहाँ भएका श्री सम्पत्ति कम्तीमा हामीले पाउनुपर्छ भन्ने दाबी गऱ्यौँ, हामी समन्वय गर्छौँ भन्यौँ, समन्वय गरेर आजका दिनसम्म 5-6 महिना बितिसक्यो, आजसम्म नै समन्वय गरिदिनु भएको छैन। भोलिका दिनमा हिजो सहकारीमा लाइन लाग्दाखेरि, बचतकर्ता लाइन लाग्दाखेरि यो देशमा सहकारीको अवस्था के भयो, हामी खबरदारी गर्छौँ प्राइम ब्याङ्कलाई, त्यो अवस्था तपाईँको प्राइम ब्याङ्कमा नआओस्, हामी बार बार भनिरहेछौँ। किनभनेदेखि तपाईँका कारणले हामी सबै पीडित हुनु नपरोस्, किनभने उहाँका अझै पनि धेरै त्यो अध्यक्षको नाममा रहेका जग्गा जमिन अझै पनि छन् यहाँ, तपाईँको पैसा पनि उठाउनुहोस्, हामी सल्लाह गरौँ, त्यहाँबाट आएका पैसा हाम्रा बचतकर्ताहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो दाबी हो। हाम्रो त्यही माथि त्यति मात्र होइन, हामी कानुनी रूपमा नै अगाडि बढिरहेका छौँ। हाम्रा मुद्दाहरू विचाराधीन अवस्थामा छन्, जिल्ला अदालतमा कन्टिन्यू चलिरहेछ, हाम्रो समस्याग्रस्त सहकारीमा हाम्रो चलिरहेछ, हाम्रो प्राधिकरणमा हाम्रा मुद्दाहरू चलिरहेछन्। तर यस्तो छँदा छँदै पनि प्राइम ब्याङ्कले आफ्नो हिसाबले अगाडि बढ्दै गर्दा कम्तीमा हामीलाई पनि सहकार्य गर्नुहोस्। बचे खुचेको तपाईँले त 100% पैसा उठाउन सम्भावना छ, किनभने तपाईँले त धितो राख्नु भएको छ, तपाईँले लिन पाउनुहुन्छ, तर बचे खुचेको हामीलाई पनि सहकार्य गरेर जाउँ। ए बाबा, हामीले के मागेका छौँ, हाम्रो कागजपत्र देऊ भन्नु हामीले नपाउने, त्यहाँभित्र भएका त्यो के भन्छ सम्पत्तिहरू हाम्रो पनि दाबी चल्छ भन्न नपाउने
तपाईँको कति जति पैसा फिर्ता गर्नुपर्ने छ?
होइन। हामी लगभग हामी सबै बचतकर्ताहरू 2.5 अर्ब लगभग छ, 3300 जना हामी छौँ। हामी सबै टोटल गरेर 2.5 अर्ब लगभग हामीले क्यालकुलेसन अभिमतमा मात्रै अहिलेसम्म हामीले डाटा तयार गर्दा 2.5 अर्ब जतिको रहेको छ।
अनि तपाईँहरूलाई चाहिँ कहिलेबाट यो शङ्का लाग्यो कि ल यस्तो यस्तो हुँदैछ, अलिकति अपचलन भइरहेछ, यो प्राइम ब्याङ्कले निलाम गर्न लागिरहेछ भन्ने चिज कहिलेबाट तपाईँहरूलाई थाहा भएर कहिलेबाट तपाईँहरू एक्सनमा उत्रिन थाल्नुभयो?
होइन, हामीले गएको वैशाख जेठमा लिलाम गर्यो अरे भन्ने ठ्याक्कै एक्ज्याक्ट त थाहा भएन मलाई होइन, तर वैशाख जेठमा हामीले भइसकेपछि हामीले थाहा पायौँ र यहाँ आएर थाहा पाएकै समयमा हामी 50-60 जना 100 जना जति आएर यहीँ पनि हामीले उहाँहरूसँग अनुरोध गऱ्यौँ। त्यस पछाडि घरमा गयौँ, घर खोलिसकेको थियो, हामीले गएर त्यहाँ विरोध जनायौँ र यति हुँदा हुँदै पनि हामीले त्यही दिनदेखि हामीले भनेका छौँ, ल घर बेच्नुभयो, के के बेच्नुभयो, भोलि हामी सरकारसँग पनि लडिरहेका छौँ होइन, हामी सरकारसँग पनि बार बार हामी लडिरहेका छौँ। सरकारले भोलि लिलाम भएका चिजहरूमाथि कस्तो खालको नीति अवलम्बन गर्छ त्यो हामी त्यतिखेर देखा जाएगा। तर अहिलेको लागि कम्तीमा हाम्रो कागजपत्र त दिनु पर्यो नि बाबा, हाम्रो त्यहाँ भएको सुन चाँदी हिरा मोती क्यास पैसाहरू त उसले दिनु पर्यो नि त। हामी गयौँ, वडामा गयौँ, प्रहरीमा गयौँ, काहीँ पनि उहाँहरूले चाहिँ सरजमिन एउटा होला नि त, घर खोल्दै गर्दा सरजमिन गर्नु पर्ला, मुचुल्का उठाउनु पर्ला होइन। ब्याङ्कले जे गरे पनि हुने, ब्याङ्कले जे गरे पनि हुने, सञ्चालकहरू फरार छन्, सञ्चालकहरू हाम्रै मुद्दा हामीले मुद्दा हालेका छौँ, उहाँहरू फरार हुनुहुन्छ। अब ब्याङ्कले जे गरे पनि हुने भनेका यो देशमा। त्यसले गर्दा हामीले के भन्नु खोज्यो भने तपाईँहरूसँग भएका जस्तै खोल्दै गर्दाखेरि के अरे वडालाई राख्नु पर्थ्यो, प्रहरीलाई राख्नु पर्थ्यो, हामी तपाईँहरूसँग सम्पर्कमा थियौँ, ल आऊ पीडित साथीहरू, ल यहाँ के के छ खोलेर हेरौँ भन्नु पर्थ्यो। ल हामीलाई त उहाँले वास्ता गर्नु भएन, हामी थर्ड पर्सन भयौँ अरे, तर वडा त त्यहाँको जिम्मेवार स्थानीय निकाय, स्थानीय सरकार होइन, उहाँलाई राख्नु पर्दैन, प्रहरीलाई राख्नु पर्दैन, त्यत्तिकै अर्का घर खोलिदिने। अब उहाँले लिलाम गर्नुभयो, उहाँले खोल्नुभयो, अहिले हामीलाई थाहा छैन भनेर पाउनुहुन्छ, सुख पाउँछ उहाँले, हामी त्यत्तिकै छोड्छौँ। त्यसले गर्दाखेरि हाम्रो दाबी यो हो र हामीले आजको यो प्रदर्शन हामी त्यत्तिकै पनि गरे होइन, 10-15 चोटि हामी आएर यहाँ गरिसकेका छौँ, पटक पटक, कहिले कुनसम्म, कहिले कसरी, कहिले कति।
उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
होइन, उहाँहरूले समन्वय गर्छौँ भन्छ, केही पनि गर्नुहुन्न। हामी उहाँहरूले भन्दै गर्दा कानुनसम्म त हामीले गरे हो सर, हामीले जे जे थियो त्यही अनुसार गरे हो भन्नुहुन्छ, कानुनले दिएको थियो।
तपाईँहरूलाई केही शङ्का त्यस्तो केही छ कि ब्याङ्क पनि यो सहकारीहरूको सम्पत्ति उ गर्नमा होइन, यसरी चाहिँ निलाम गर्नमा केही उहाँको पनि स्वार्थ छ कि भन्ने तपाईँलाई केही लाग्छ यसमा?
होइन, स्वार्थ त डेफिनेटली छ, किन स्वार्थ किन छैन, छैन भन्नै सकिनँ नि। उहाँको पैसा उठाउनु छ, त्यसमा त प्रत्यक्ष छ, कसरी आफ्नो पैसा उठाउने हो होइन, कसलाई मनाएर के के गरेर मनाएर उठाउनु पर्ने उहाँहरूले उठाउनु भयो होला। तपाईँको पैसा नउठाउनुहोस् भने छैनौँ नि हामीले बाबा, बचेको पैसा त हामीलाई पनि चाहियो, हामी पनि पीडित हौँ। हाम्रो त कुरो यो हो नि त, हाम्रो कागजपत्र दिनुहोस्, हाम्रो त्यहाँ भएका दाबी चल्ने नचल्ने चाहिँ खोजेका छैनौँ नि हामीले, थर्ड पर्सन मान्छे गएर खोजेका छैनौँ नि। हाम्रो अध्यक्ष हो, अध्यक्षका नाममा रहेको सम्पत्तिबाट बचेको पैसा त हामीलाई चाहियो नि त। हाम्रो दाबी यति हो।
हस्, हुन्छ सर, धन्यवाद। अरू अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, हामी के भन्न चाहन्छौँ भने अहिले देशमा विषम परिस्थिति छ। प्राइम ब्याङ्कलाई मात्रै हामी भन्दैनौँ, देशमा जति पनि ब्याङ्कहरू छन् सबैले अब सहकारीकासँग काहीँ न काहीँ जोडिया छ। सबै ब्याङ्कले यो होसियारी अपनाउनुपर्छ। प्राइम बैंक डुब्दै गर्दाखेरि भोलि यस्तै परिस्थिति आउँदै गऱ्यो भने भोलि यहाँ प्राइम ब्याङ्कमा लाइन लाग्दाखेरि प्राइम ब्याङ्कले धान्न सक्छ? त्यो हैसियत राख्छ उसले?